मेरो साउन्ड आइरहेछ पहिला?
Good evening, sir.
Good evening. मेरो साउन्ड आइरहेछ?
आइरहेछ।
Okay, so good evening everyone. म welcome to Easy My Learning. म पङ्कज कर्ण, तिमीहरूको फिजिक्स इन्स्ट्रक्टर है। आज चाहिँ हामीले काठमाडौँ मोडेल सेट 1 र 2 फिजिक्स पोर्सनको गर्न गइरहेको छौँ, ठिक छ? सो फिजिक्स पोर्सनको लागि काठमाडौँ मोडेल सेट तिम्रो स्क्रिनमा आइसकेको छ। जो this is a Kathmandu model set, बागबजारतिरको काठमाडौँ model set 1 है। अब काठमाडौँ मोडेल सेट 1 मा के छ भने तिम्रो फिजिक्सको जुन न्युमेरिकल्सहरू छ नि, तिनीहरू के छ भने अलिकति डिस्ट्रिब्युटेड वेमा छ क्या, ऱ्यान्डम वेमा छ। म नम्बर अनुसारले पढाइदिन्छु ल, ठिक छ? सो क्वेसन नम्बर 7 देखि, योभन्दा पहिला चाहिँ फिजिक्स छैन है, ल छैन। क्वेसन नम्बर 7 देखि स्टार्ट हुन्छ। तिमीहरूलाई न्युमेटिक बोन थाहा छ केमा फाउन्ड हुन्छ भनेर?
एप्समा।
एप्समा।
Okay, very good. ल हाम्रो फिजिक्स स्टार्ट गरौँ। तिमीहरूको माथि डिस्प्ले भइसकेको छ, क्वेसन पढ र आन्सर एनालाइसिस गरेर सोचेर राख ल। 1. So question number 7. Swimming is possible on account of law of gravitation, first law of motion.
Third law of motion.
हजुर,
Third law of motion.
Okay, third law of motion. Third law of motion है। किनभने हामीहरू जब स्विमिङ गर्छौँ नि, स्विमिङबाट के गर्छौँ भने पानीलाई पछाडितिर, पानीलाई के गर्छौँ भने पछाडितिर धक्लिन्छौँ होइन। यसरी हातले, यो हातले के गर्छौँ हामीले पानीलाई ब्याकवार्ड पुस गर्छौँ अनि यो हाम्रो बडी हुन्छ। बडीलाई के गर्छ भने पानीले अपवार्ड अगाडितिर, फोरवार्ड के फोरवार्ड डाइरेक्सन भयो। हामीले चाहिँ ब्याकवार्ड गर्छौँ। ब्याकवार्ड जब पानीलाई पुस गर्छौँ भने पानीले हामीले के गर्छ, फोरवार्ड पुस गर्छ। भनेपछि त्यही फोर्सले, सेम फोर्सले है, सेम फोर्सले। So equal and opposite reaction भयो होइन, इक्वल फोर्स र opposite reaction. So that is the third law of motion. ल त्यसपछि नेक्स्ट क्वेसन छ। ल यसको आन्सर भन त, क्वेसन नम्बर 9 को। Question number 9. A spring balance carrying a mass 20 kg in a lift registered 200 Newton. During the free fall of the lift, balance records. के हुन्छ ड्युरिङ फ्री फलमा? के हुन्छ ब्यालेन्स फ्री फलले हुँदा तिम्रो स्प्रिङ ब्यालेन्सले कति रेकर्ड गर्छ? याद गर, मैले फिजिक्सको फर्स्ट क्लासमा भनेको थिएँ, फ्री फलको कन्डिसन के हो? फ्री फलको कन्डिसन हो कुनै पनि फोर्स नलाग्नु, अन्ली ग्राभिटेसनल फोर्स लाग्नु हो, ग्राभिटेसनल फोर्स लाग्नु हो, ठिक छ? भनेपछि अरू जति पनि फोर्स के हुन्छ हुँदैन। र अर्को के भनेको थिएँ भने एक्सिलरेसन के हुन्छ, एक्सिलरेसन ड्यु टु ग्राभिटीसँग इक्वल हुन्छ। र मैले तिमीलाई के भनेको थिएँ भने वेट जुन हामीले गर्छौँ नि 60 केजी भन्छौँ स्टेसनरी कन्डिसनमा जब हामीले वेट मसिनमा नाप्छौँ भनेर पिक्चर बनाएर मैले भनेको थिएँ। त्यो बेला के हुन्छ, हाम्रो वेट के हुन्छ आरसँग, आर के छ तिमीहरूको त्यसले म्याटर गर्छ क्या। तिम्रो रियल वेट के छ त्यो त छँदैछ, तर तिम्रो रियाक्सन फोर्स के हुन्छ, रियाक्सन फोर्स जुन आर हुन्छ माथि डाइरेक्सनमा हो कि होइन, कसैलाई याद छ कि छैन यो कुरा? मलाई फेरि एक्सप्लेन गर्नुपर्छ, भन त, याद छ? आर के छ तिमीहरूको त्यो चाहिँ भनेको थिएँ क्या मैले।
Air resistance.
तिमी Reaction force, very good, reaction force.
Reaction force.
के भनेको थिएँ मैले भने तिम्रो वेट डाउनवार्डमा कति लागिरहेछ त्यो त वेट भइहाल्यो तिम्रो, र तिम्रो त्यो पार्टिकुलर कन्डिसनमा तिमीहरूको वेट कति छ त्यो थाहा पाउनलाई तिम्रो रियाक्सन कति लागिरहेछ, पर्पेन्डिकुलरली रियाक्सन कति लागिरहेछ त्यो चाहिँ हुनुपर्छ क्या। पर्पेन्डिकुलर अपवार्ड फोर्स कति लागिरहेछ त्यसले म्याटर गर्छ भनेर मैले भनेको थिएँ। अब हेर, मैले तिमीहरूलाई यसरी पनि बनाएर बुझाएको थिएँ। सपोज तिमी यो वेटिङ मसिन हो, वेटिङ मसिनमा तिमी उभिएको छौ, तिम्रो वेट के छ, डब्लु छ। अब तिमी जब तल फोर्स लगाउँछौ, डाउनवार्ड फोर्स लगाउँछौ भने तिमीलाई पनि अपवार्ड फोर्स लगाउँछ कि लगाउँदैन? Newton third law of motion अनुसारले हो, लगाउँछ नि।
अँ, लगाउँछु।
हो, त तिम्रो त्यो इन्स्ट्यान्ट, त्यो पार्टिकुलर इन्स्ट्यान्टमा तिम्रो यो डब्लु कति छ भनेर नसोच, यो तिम्रो आर कति छ त्यसले डिसाइड गर्ने हो क्या तिम्रो त्यो बेलाको वेट कति हो। सो यो कन्डिसनमा के छ भने R minus W equal to के गर, मास इन्टु एक्सिलरेसन गर। र जब तिमी के भन्छ, जब तिमी के भन्छ वेटिङ मसिनमा उभ्या छौ त्यो बेला तिम्रो एक्सिलरेसन पक्कै जिरो हुन्छ। सो एक्सिलरेसन जिरो भयो भने आर इक्वल टु डब्लु भयो कि भएन? सो तिम्रो जति एक्चुअल वेट छ होइन, जति एक्चुअल वेट छ त्यति वेट नै रियाक्सन फोर्सले पनि देखाउने भयो। सो तिम्रो रियल वेट के हुन्छ, 60 केजी छ भने 60 केजी नै भयो। तर मोसनको बेलामा फरक हुन सक्छ, आर डिपेन्ड पर्छ। अब हेर, यो कुरा तिमीहरूको कन्सेप्ट क्लियर छ भने, अहिले मैले यो जुन बुझाएँ नि यो तिमीहरूको कन्सेप्ट क्लियर भयो भने यस अर नो भन सबले, यस अर नो भन। यो कन्सेप्ट क्लियर छ भने फ्री फलको कसरी आन्सर जिरो हुन्छ, मलाई थाहा छ कोही कोहीलाई आन्सर थाहा होला जिरो छ भनेर होइन, त कसरी जिरो हुन्छ त्यो चाहिँ थाहा हुन्छ अगर यो कन्सेप्ट तिमीले बुझ्यौ भने। यस अर नो भन पहिला।
Yes sir.
So तिमीहरूले यो कन्सेप्ट बुझ्यौ भने, यो अरू कोही छ यस नो भन्ने कोही छ भने बोल, नत्र फेरि यो जिरो कसरी भयो, जिरो त रट्न सक्छौ तिमीले, लिफ्टमा डाउनवार्ड अपवार्ड के गयो भने जिरो हुन्छ। सो तिमीहरूको के छ भने फ्री फल गरिरहेको छौ है, फ्री फल गरिरहेको छौ। अब हेर, फ्री फलको बेला तिम्रो के हुन्छ, ए इक्वल टु जी हुन्छ र यो तिम्रो के छ, स्प्रिङ ब्यालेन्स छ, यसको वेट डब्लु होला र यसलाई माथि के लागिरहेछ, लट्काएको छ भने रियाक्सन फोर्स are लागिरहेछ। अब हेर, फ्री फल झरिरहेछ भने W minus R equal to MA गर। अनि वेट भनेको के हो, वेट भनेको mass into acceleration due to gravity of earth हो कि होइन? सो are, अनि यो फ्री फलको कन्डिसन भनिरहेछ भने यो ए के हुन जान्छ, तिम्रो जी हुन जान्छ। सो अब हेर, MG minus MG equal to R. यो बेला तिम्रो वेट कति थियो, तिम्रो वेट 60 केजी होस्, 70 केजी होस्, 50 केजी होस्, जेसुकै होस्, तर यो पार्टिकुलर कन्डिसनमा तिम्रो आर के छ, जिरो भएको छ क्या। त्यसै लागि तिम्रो वेट कति हुन्छ त्यो during the free fall the balance records तिम्रो वेट जिरो हुन्छ त्यो बेला, त्यसै लागि तिम्रो ब्यालेन्सले जिरो रेकर्ड गर्छ। क्रिस्टल क्लियर भयो? यो कुरा कन्फ्युजन हुन्छ 10 क्लाससम्म त म्याक्सिमम स्टुडेन्टहरू 99.9% स्टुडेन्टहरूलाई समझमा आउँदैन के हो भनेर। फ्री फल भनेको डाइरेक्ट के हेर्छ अनि जिरो ढस्काउँछ। ठिक छ, क्लियर भयो?
सर, फ्री फल हुने बित्तिकै जिरो हुन्छ एन्सर?
फ्री फल बित्तिकै जिरो हुन्छ। अब
Sir, free fall त भ्याक्युमहरू जहाँ एटमोस्फियर हुँदैन त्यहाँ नै हुन्छ नि।
फ्री फल तिम्रो कन्डिसन के हो? अब हेर, भ्याक्युम भन्यो होइन तिमीले, अब भ्याक्युममा के हुन्छ?
अनि एटमोस्फियर जहाँ हुँदैन त्यहाँ
भ्याक्युम ल सुन, अब एटमोस्फियर जहाँ छ त्यहाँ के हुन्छ? एटमोस्फियर जहाँ छ भने ग्राभिटेसनल फोर्स तिमीलाई डाउनवर्ड धक्लिन्छ, तर जब तिमीलाई एयर छ भने उसले माथि धक्लिन्छ, हो कि होइन? सो
फोर्स त्यहाँ हुन्छ।
एयरको बेलामा हजुर त्यो यो कन्डिसन सेटिस्फाई गरेन।
हो।
जब भ्याक्युम हुन्छ त भ्याक्युममा कुनै पनि किसिमको फोर्स, म्युट अफ म्युट गर, अनि यो डाउनवार्ड हुन्छ, यो डाउनवार्ड हुन्छ र भ्याक्युमको बेलामा तिमीलाई कुनै पनि अपथ्रस्ट हुँदैन, कुनै पनि अपवार्ड फोर्स हुँदैन, कुनै पनि रेजिस्टेन्स हुँदैन, एउटा मात्रै ग्राभिटेसनल फोर्स लागिरहेको हुन्छ।
रे। यस सर।
सो भ्याक्युममा यस फ्री फल हुन्छ र फ्री फल भयो भने वेटलेसनेस कन्डिसन हुन जान्छ, किनभने फ्री फलको कन्डिसनै यही हो, ए इक्वल टु जी। ठिक छ? यस अर नो भन।
ठिक छ सर, ठिक छ। Yes sir, yes sir.
Clear भयो? ल अब मोलिकुलर यो त छैन होइन, 142तिर हुन्छ। अब यो चाहिँ हामीलाई काम छैन। ल क्वेसन नम्बर 11, क्वेसन नम्बर 11। ल मर्करीको के हुन्छ भन?
बोइलिङ पोइन्ट हो।
357।
-39 डिग्री सेन्टिग्रेडदेखि लिएर 357 डिग्री सेन्टिग्रेड मर्करीको रेन्ज हो,
त्यो त फ्रिजिङ हो नि सर, -39।
ठिक छ? हो, अनि रेन्ज भन्यो भने दुवै इन्क्लुड गर्नु पर्यो कि परेन?
हो।
अनि मैले यहाँ रेन्ज भनिरहेको छु नि तिमीलाई। अनि सो यो के भयो? मेल्टिङ पोइन्ट भयो अनि यो बोइलिङ पोइन्ट भयो। अब तिमीलाई दुइटै थाहा हुनु पर्यो कि परेन? सो 357 भयो, 39 तिमीलाई थाहा छ फ्रिजिङ पोइन्ट छ, 100 डिग्री सेन्टिग्रेड के हो? बोइलिङ पोइन्ट हो। यो इनकरेक्ट,
अब बोइलिङ पोइन्ट अफ वाटर होइन।
यो बोइलिङ पोइन्ट त ठिक छ तर इनकरेक्ट स्टेटमेन्ट भएन। र त्यसो भए 212 के भयो त? त्यो पनि बोइलिङ पोइन्ट भयो। त्यसो भए 357 के भयो? त्यो पनि बोइलिङ पोइन्ट भयो, हो कि होइन? 100 डिग्री, त्यसै लागि 100 degree centigrade boiling point of water in Celsius scale र 212 boiling point of water in Fahrenheit scale.
हो।
212 degree Fahrenheit भयो भने 212 डिग्री सेल्सियस होइन। सो यति भयो। ल, तिमीहरूलाई थाहा छ यो फेनोटाइपिक 3:1 के के हुन्छ हेर। फ्रिक्वेन्सी अफ डाइरेक्ट करेन्ट के हुन्छ? फ्रिक्वेन्सी अफ डाइरेक्ट करेन्ट के हुन्छ भन?
0 हर्ज।
हो, 0 हर्ज। फ्रिक्वेन्सी भनेको तिम्रो एसीमा तिम्रो के हुन्छ भने एसीमा फ्रिक्वेन्सी चेन्ज भइरहेको हुन्छ, यसरी वेभहरू फ्लक्चुएट गरिरहेको हुन्छ, वेभहरू फ्लक्चुएट गरिरहेको हुन्छ। कति वान साइकलमा कतिपल्ट, मतलब एक सेकेन्डमा कति साइकल कम्प्लिट गर्यो, त्यो भनेको तिम्रो के हुन्छ? फ्रिक्वेन्सी हुन जान्छ होइन। जुन भनेको तिम्रो एसीमा हुन्छ। डाइरेक्ट करेन्टमा के हुन्छ? फ्लक्चुएट नै हुँदैन, यसरी सिधै सिधै वेभमा गइरहेको हुन्छ, सिधा सिधा करेन्ट जान्छ। सो यसमा के भयो? फ्लक्चुएसन भयो, फ्लक्चुएसन भएन। एक सेकेन्डमा कति फ्लक्चुएसन भयो? एक सेकेन्डमा जिरो फ्लक्चुएसन भयो। जिरो फ्लक्चुएसन भयो भने के हुन्छ? फ्रिक्वेन्सी जेरो हुन्छ, ठिक छ? सो 0 हर्ज भयो। र हाम्रो घरमा नेपालमा जुन एसी सप्लाई आउँछ, एसी सप्लाईको जुन भोल्टेज छ त्यसको कति फ्रिक्वेन्सी हुन्छ?
240। फ्रिक्वेन्सी थाहा भएन, त्यो त भोल्ट भन्नु।
फ्रिक्वेन्सी
भएन।
एसीमा कति हुन्छ? 50 Hertz.
50 hertz.
Very good, 50 hertz. ल, यो पनि थाहा हुनु पर्यो किनभने नेपालमा फ्रिक्वेन्सी, अब इन्डियामा सोध्यो भने के हुन्छ हेर, अब 50 र 100 भनेर हुन्छ होइन, 50 र 100 भनेर हुन्छ, तर 50 चुज गर किनभने मोस्टली 50 नै हुन्छ। इन्डियाहरूमा पनि 50 नै आन्सर। कहिले इन्डियन, अब के हुन्छ भने नेपालको क्वेसनहरूमा कहिलेकाहीँ इन्डियन बुक्सबाट लिएर आयो त के हालिदिन्छ भने frequency of AC in India is, अब नेपालमा छौ इन्डियाको क्वेसन सोधिरहेको हुन्छ, त्यो बेला पनि के हुन्छ? 50 नै हुन्छ। छैन भने अप्सनमा 100 चुज गर्नु। ल, राइजोबियम नाइट्रोजन के छोडिदियो, nitrogen fixation. Ozone is the present in के हुन्छ?
सर, यो स्ट्राटोस्फियर।
हो, भेरी गुड, स्ट्राटोस्फियर। ल मलाई भन, कोल्डेस्ट लेयर कुन हुन्छ?
Mesosphere.
Mesosphere.
Very good. त्यसपछि कोल्डेस्ट लेयर भइसक्यो होइन, ओजोन लेयर हुन्छ स्ट्राटोस्फियर। ल, ozone layer stratosphere, coldest के हुन्छ तिम्रो? मेसोस्फियर। अब मेसोस्फियर भयो भने तिम्रो इनरमोस्ट लेयर कुन हुन्छ त्यो भन त मलाई।
Troposphere.
Troposphere.
Very good, troposphere. अनि के भन्छ भने म्याक्सिमम एयर फ्लाइटहरू जुन हुन्छ नि, प्लेनहरू, त्यो म्याक्सिमम कुन लेयरसम्म?
ट्रोपोस्फियर। ट्रोपोस्फियरमा हुन्छ।
यस।
सो इनरमोस्ट थाहा हुनु पर्यो। ल, इनरमोस्ट तिम्रो ट्रोपोस्फियर हुन्छ। कतिवटा
हो सर।
टोटल कतिवटा लेयर हुन्छ भन त मलाई।
चारवटा।
चारवटा हुन्छ कि पाँचवटा हुन्छ? गएर हेर, एउटा कुन लेयर छुट्यो भनेर हेर। अब 1 pascal is equal to
यो सर, 1 pascal is equal to 1 newton meter per square.
यो 1 पास्कल हो भने यो 1 न्युटन हुन्छ र यो 1 मिटर स्क्वायर हुन्छ। So 1 pascal is equals to तिमीले के लेख्न सक्छौ भने 1 newton per meter square.
हो, ठिकै भने।
Yes, ठिक भन्यो। ल कङ्ग्रेचुलेसन, 1 मिटर स्क्वायर। ल यसको फङ्सनल ग्रुप कार्बोक्सिलिक एसिड हुन्छ। कार्बोक्सिलिक एसिडको फङ्सनल ग्रुप भयो होइन, अनि उसको ल ठिक छ छोडिदियो। रिएक्सन बिट्विन अमोनिया यो भयो, सिएस
तपाईँ सर सबै सब्जेक्ट साइन्सको पढाइहाल्नुहुन्छ, म्याथ सहित सबै पढाइहाल्नुहुन्छ होला।
सबै पढाइहाल्छ। अहिलेलाई फिजिक्स पढाउने ल। अब क्रोमियम, इङ्ग्लिसको ग्रामर मात्रै पढाउँछु म, त्यो प्याराग्राफहरू पढाउँदिनँ।
इङ्ग्लिस सर? ए
ल ल छोरा अहिले which of the, ल यो भन त, which of the following is a form of energy?
Light.
Light.
हो, light is a form of energy.
तपाईँ allrounder.
हजुर allrounder. Light is a form of energy, heat is a form of energy, sound is a form.
Of energy which give us sensation of sight.
Very good. Power र एनर्जीको के रिलेसन छ थाहा छ तिमीलाई? एनर्जी धेरै भयो भने पावर धेरै हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ, एनर्जी is डाइरेक्टली।
यसको लागि साइन्स पढ हो, एकदम राम्रो। एनर्जी डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब यसको लागि त साइन्स पढ्नु परेन, तिमीसँग एनर्जी धेरै छ भने तिमीसँग धेरै पावर हुन्छ भन्न सक्छ, गफ तान्न सक्छौ नि त। मोमेन्ट, प्रेसर र एनर्जीको के रिलेसन छ? प्रेसर र एनर्जीको कस्तो रिलेसन हुन्छ?
जति एनर्जी हुन्छ त्यति प्रेसर लाउन सक्छौ, त्यस्तो खालको।
ल ठिक छ। के हुन्छ भने energy is equals to force अनि डिस्टान्स हुन्छ भने एनर्जी इक्वल टु तिम्रो के हुन्छ, pressure per unit area into distance हुन्छ। भनेपछि अगर हामीले एरिया र डिस्प्लेसमेन्टलाई सेम राख्यो भने चाहिँ हुनसक्छ। ल अब ग्यामेटोफाइट अफ फर्न प्रोथालस वाला भइहाल्यो। Which group of the plant यो पनि भयो तिमीहरूलाई छैन चाहिँ अहिले नन लिभिङ कम्पोनेन्ट। ल यसको आन्सर भन, कसले भन्छ फाटसँग सल्भ गर फटाफट।
The change in Celsius scale corresponding to the change in Fahrenheit scale of Fahrenheit
ल change in Celsius scale corresponding to change in Fahrenheit. So change in Fahrenheit कति दिएको छ तिमीलाई? 20 डिग्री फेरेनहाइट दिएको छ। So change in Celsius,
3 नम्बरमा छ होला।
100 by 9 degree Celsius हुन्छ।
very good, C number हुन्छ होइन, दुवैजनाले भनिसक्यो। सो फर्मुला हाम्रो यो हुन्छ, यति इजी छ। सो फर्मुला हाम्रो के छ, यो छ। सो 5 इन्टु 9 अनि फेरेनहाइट कति थियो अरे? 20 थियो। त 20 इन्टु 5 गर्यो भने 100/9 डिग्री सेल्सियस। ल oxygen, concave lens give a image which is, ठिकै थियो, ठिकै थियो, गुड, भेरी गुड।
ठिकै थियो।
यस्तै प्र्याक्टिस गर्दै जाऊ। ल कन्केभ लेन्स, हजुर
Virtual and erect.
हो। एउटा कुरा मलाई भन त, भर्चुअल भयो भने image virtual inverted, virtual inverted कुन कन्डिसन छ भन त मलाई? कुनै यस्तो कन्डिसन जहाँ
त्यो बियोन्ड यो के थियो, बियोन्ड एट इन्फिनिटी या बियोन्ड के थियो त्यस्तै भयो।
ओके ठिक छ, बियोन्ड वाला। ल भन बहिनी बोल, भर्चुअल इन्भर्टेड हुन्छ कुन कन्डिसन हुन्छ भन्दा पनि कुन कन्डिसन छ?
Beyond F sir.
So virtual inverted भन्ने हुँदैन, बुझ्यौ?
Virtual and erect भने।
हो होइन, तिमीले त आन्सर सही भन्यौ अघि, भर्चुअल र इरेक्ट जुन भन्यो, भर्चुअल इन्भर्टेड कन्डिसन हुन्छ कि हुँदैन भनेर सोधेको क्या मैले तिमीहरूलाई। सो भर्चुअल इन्भर्टेड कन्डिसन कहिले पनि हुँदैन, जहिले पनि इमेज भर्चुअल छ भने इरेक्ट हुन्छ, ठिक छ।
ए।
अनि रियल छ भने के हुन्छ, इन्भर्टेड हुन्छ। यो कुरा दिमागमा अब सेट हुन्छ तिमीहरूको, कन्फ्युज हुन्छ? भर्चुअल जहिले पनि के, भर्चुअल इमेज जहिले पनि सिधा हुन्छ र रियल इमेज जहिले पनि के हुन्छ, इन्भर्टेड हुन्छ।
हुँदैन।
अब यो कस्तो उल्टा उल्टा सुनिरहेको छैन, रियल इमेज उल्टा हुन्छ, भर्चुअल इमेज के हुन्छ, सुल्टा हुन्छ।
अब यसको लागि चाहिँ क्लास लिनुपर्छ, अहिले लागि यति मात्रै बुझ कि भर्चुअल जहिले पनि इरेक्ट हुन्छ। So concave mirror concave lens जुन छ त्यो डाइभर्जिङ लेन्स हो। डाइभर्जिङ लेन्सले जहिले पनि के हुन्छ, भर्चुअल इमेज बनाउँछ until and unless तिम्रो अब्जेक्ट के हुन्छ, रियल हुन्छ। के हुन्छ तिम्रो अब्जेक्ट के हुन्छ, भर्चुअल हुन्छ। जब अब्जेक्ट नै भर्चुअल भयो भने कन्केभ लेन्सले रियल इमेज बनाउँछ। र हाम्रो जहिले पनि अब्जेक्ट के हुन्छ, रियल हुन्छ। 100 टाइम्स 99 टाइम्स के हुन्छ, अब्जेक्ट रियल हुन्छ। त्यसै लागि कन्केभ लेन्सले जहिले पनि भर्चुअल इमेज बनाउँछ। तर तिमीलाई कसैले सोध्यो, ल मलाई भन कन्केभ लेन्सले कुन बेला रियल इमेज बनाउँछ, त्यसको बेला आन्सर के हुन्छ भने अब्जेक्ट भर्चुअल। ठिक छ। सो अब्जेक्ट भर्चुअल भयो भने okay. Concave lens, diverging lens र कन्भेक्स लेन्स, कन्भर्जिङ लेन्स थाहा छ नि तिमीहरूलाई त्यो कुरा?
Yes sir.
ल, thick paste of cement and sand in the ratio of 1:3 के हुन्छ यसको?
Cement mortar.
Cement mortar हुन्छ। 1:3 कै रेसियो हुनुपर्छ। कहिले कहिले पनि त्यो ढलान बेलामा तिमीहरू उभ्या छौ अनि के भन्छ त्यो चाहिँ मसला जुन मिलाइरहेको हुन्छ त्यो बेला बस्या छौ र नाप्या छौ कि कति मिस्त्रीले कति कति हाल्यो रेसियोमा भनेर? को को छौ? हामीहरूले जेनरली ढलानमा गर्दा घरमा भन्छ नि मम्मी बुवाहरूले, सिमेन्ट एक बेर धर्छौ, एकचोटि एकपल्ट हाल्यो भने स्यान्ड कतिपल्ट हुन्छ, 3पल्ट। सो 1:3 को रेसियोमा त्यसलाई गर्ने, जसले गर्दा के हुन्छ तिम्रो सेटिङ राम्रो होस्। सो तिम्रो के हुन्छ भने सिमेन्ट मोटार हुन्छ। क्लियर छ कुरा? यो यस कारणले मैले रिलेट गर्न खोजेँ किनभने याद होस् के सिमेन्ट मोटार भनेर याद हुन्छ नि। ल, which of the following is not a unit of length? Angstrom, light year र माइक्रोन के हुन्छ?
Radius.
Micron.
Micron, very good. अरू?
Sir radius.
Radius, very good. अरू कोही बोल्न चाहन्छ भने बोल। क्वेसन नम्बर यो कति थियो? 30 थियो। 31 मा हेर हेर हेर, लाइट इयर नाम छ भनेपछि यो टाइमको युनिट होइन, यो लेन्थकै युनिट हो। र यो 1 लाइट इयर भनेको डिस्टान्स बिट्विन the planet र सनको बिचमा छ, बुझ्यौ?
हो। हो sir.
One light year is equals to कति एस्ट्रोनोमिकल युनिट हुन्छ, त्यो तिमीहरूको काम भयो। ल, त्यो याद गर किनभने सोध्न सक्छ। एउटा कुरा यो भयो, अहिले एस्ट्रोनोमिकल युनिट भन्दा तिमीहरूलाई रेडियस मासेज अफ अर्थ पनि याद राख ल। कहिलेकाहीँ मास अफ अर्थ डाइरेक्टै अप्सनमा सोधिदिन्छ, मास अफ अर्थ is कति केजी भनेर, त्यो पनि याद राख, इक्जाममा इम्पोर्टेन्ट छ। सो सोध्न सक्छ कहिलेकाहीँ, अब हुन्छ नि, किनभने हाम्रो अर्थ हो, अर्थ त हाम्रो हो नि त, भनेपछि त्यो कन्सेप्टमा अर्थको कति वेट हुन्छ, मास हुन्छ, त्यो सोध्छ क्या तिमीलाई। So 1 light year equal to कति एस्ट्रोनोमिकल युनिट हुन्छ त्यो चाहिँ याद गर, किनभने 1 लाइट इयर भनेको पनि डिस्टान्सको युनिट हो। एङ्गेस्टोन, 1 एङ्गेस्टोन भन्यो भने चाहिँ के हुन्छ, 10 को पावर -10 मिटर हुन्छ। माइक्रोन, 1 माइक्रोन, माइक्रोन भनेको के हुन्छ, 10 को पावर -6 मिटर हुन्छ। So micron is the unit of distance. अब अप्सन बाँकी के रह्यो, रेडियस। त रेडियस युनिट होइन, रेडियस युनिट होइन, र रेडियस भनेको त डिस्टान्स पक्कै हो, लेन्थ पक्कै हो, डिस्टान्स लेन्थ पक्कै हो, यस यस, बट युनिट चाहिँ होइन नि, युनिट त होइन, युनिट त तिम्रो के हुन्छ, मिटर हुन्छ, सेन्टिमिटर हुन्छ, मिलिमिटर हुन्छ, होइन, माइक्रोमिटर हुन्छ, अरू के हुन्छ, माइक्रोमिटर भयो, पिकोमिटर भयो, फर्मी भयो, एङ्गेस्टोन भयो, होइन, ठिक छ, त्यस्तो त्यस्तो हुन्छ। तर रेडियस त तिम्रो लेन्थ हो। सो 1 फर्मी इक्वल टु, याद राख यो पनि अब बोलाइहाल्यो भने, 1 फर्मी इक्वल टु 10 को पावर -15 मिटर हुन्छ र 1 पिकोमिटर भयो भने 10 को पावर -12 मिटर। ल, पिएम लेखिन्छ पिकोमिटरलाई।
रेडियस भयो। So which of the following is not a unit of energy? यसमा पनि सोचेर बोल भाइ बहिनीहरू। ल 32 नम्बर बोलो बोलो फटाफट, को को छौ यहाँ? के हुन्छ not a unit? Kilowatt hour तिमी एनएम भनेको एन भनेको यहाँ न्युटन हो, फोर्स हो, र एम भनेको डिस्टान्स हो, वर्क हो।
NM.
अनि अप्सन बी
Number.
कति नम्बर भन्यो?
C number.
C number, very good. अब किलोवाट our पनि तिम्रो के हो? किलोवाट our भनेपछि के हुन्छ भने हेर, न्युटन मिटर भनेको फोर्स इन्टु डिस्टान्स भनेको वर्क हो, र वर्कको युनिट र हिट एनर्जीको युनिट सेम हुन्छ, अप्सन बी। अप्सन डीमा जुल भनेको छ, जुल भनेको हिटको युनिट भइहाल्यो। अप्सन एमा के छ? किलोवाट our छ। जसो किलोवाट भनेको तिम्रो पावर भयो, र पावर इन्टु टाइम गर्यो भने एनर्जी आउँछ कि आउँदैन? किनभने power is equals to energy by time छ। So energy equal to power into time लेख्न सक्छ। अनि पावर भनेको के भयो? किलोवाट भयो, अनि टाइम भनेको आवर भयो। सो दुवैको प्रोडक्ट के हुन्छ? एनर्जी नै हुन्छ। सो अप्सन ए पनि एनर्जीकै युनिट हो। र अब अप्सन सीलाई हेर, अप्सन सी भनेको के छ? KG metre per second. So यो के हुन्छ? Mass into velocity. Mass into velocity भनेको के हो? मोमेन्टम हो। सो मोमेन्टम हो। अप्सन सी के छ? मोमेन्टम, लिनियर मोमेन्टम पनि भन्न सक्यो। ल पर्सन सफरिङ फ्रम हाइपरमेट्रोपिया भन भन, यो त जसले भन्छ फटाफट। Hypermetropia
Convex.
Convex, very good. किनभने हेर मैले के भनेको
Convex.
थिएँ, मायोपिया सानो हुन्छ, सो माइनस साइन लेन्समा, अनि हाइपरमेट्रोपिया जुन छ त्यो प्लस साइन। र मैले यसरी सिकाएको थिएँ कन्भेक्स लेन्सलाई कसरी याद राख्ने, यो कन्भेक्स लेन्स एक्स छ भने प्लस जस्तो देखियो र यल भनेको तिम्रो स्ट्रेट लाइन छ, सो कन्भेक्स लेन्स। त यो पोजिटिभ वाला कुन हुन्छ? ठुलो वाला होला त ठुलो वाला। त हाइपरमेट्रोपिया त ठुलो छ भनेपछि ठुलो वाला लेन्स कुन छ? Convex lens. So answer के हुन्छ? Convex lens. त्यही मायोपिया भनेको भए कन्केभ लेन्स। ल growth of plant in response to external heterocline panties के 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 छ हेर, एनाफेज, मेटाफेज, क्विक लाइम। ल अडिबल रिजन भन मलाई, यो छ हाम्रो।
20 hertz to 20 kilohertz.
Okay, audible region के हुन्छ हाम्रो? 20 hertz to 20 kilo hertz. यसमा चाहिँ अब धेरै एक्सप्लेनेसन केही छैन, यो डाटा हो, डाटा तिमीहरूले याद गर्नु पर्यो, यसमा केही त्यस्तो भन्ने कुरा छैन। So 20 hertz to 20 kilo hertz.
हो।
अरू फ्रिक्वेन्सी अफ अडिबल रिजन भयो होइन। सो अब तिमीहरूलाई होमवर्क दिइरहेको छु ल म, त्यस्तो हो भने visible wavelength of visible light भनेर याद गर ल। म यहाँ भन्दिनँ किनभने अब एक्टिभ लर्निङ पनि हुनु पर्यो, जुन मैले फर्स्ट क्लासमा भनेको थिएँ तिमीहरूलाई मैले भन्यो भने तिमी बिर्सिन सक्छौ, तिमीलाई मैले पढायो भने के हुन्छ, तिमीहरूलाई अलिअलि याद हुन सक्छ, तर जब तिमी आफै त्यो काममा लाग्यो भने तिमीहरूलाई फोरेभरसम्म याद हुन्छ। सो भिजिबल लाइटको वेभलेन्थको रेन्ज के हुन्छ, रेन्ज के हुन्छ, यो चाहिँ तिमीहरूले खोजेर भन्नु पर्यो, ठिक छ। भिजिबल लाइटको वेभलेन्थको रेन्ज कति हुन्छ त्यो चाहिँ याद राख, सोध्न सक्छ कहिलेकाहीँ भिजिबल लाइटको वेभलेन्थ
यस सर, तपाईँले भन्नुहुन्छ सहीमा नै क्वेसन आउँछ पनि धेरै ठाउँ। तपाईँले एउटा म अल्गी वाला क्वेसन हेरेँ भर्खरै, त्यो सबभन्दा बढी कसले फोटोसिन्थेसिस गर्छ।
हो, आउँछ आउँछ आउँछ, किनभने मैले इन्ट्रान्स लेभललाई तिमीहरूको 10 क्लासको लागि 12 क्लासको लागि के भन्छ मैले धेरै पढाइसकेँ क्या, 2 वर्ष, कुन कुन बेला कस्तो क्वेसन आउँछ भनेर मैले, त्यसै लागि मेरो क्वाड के हुन्छ 2-2 घन्टा गइहाल्छ। तर मैले क्वेसन डाइरेक्टली तिमीहरूलाई आन्सर लगाएर गइदियो भने सक्छ मेरो।
र फ्युचरमा पनि त्यो क्वेसनहरू आओस् भनेर होइन तिमीहरूलाई त्यही लेभलको म पढाइरहेको छु। सो कन्सन्ट्रेसन गरेर बस न, धेरै कुराहरू भन्दिनँ, आउँछ क्वेसनहरू, किनभने frequency of asking that questions are much more के अल्गीवाला हो, अल्गीवाला। किनभने अब स्टुडेन्टहरूले के गर्छन् भने जेनरली प्लान्ट याद हुन्छ, प्लान्टले फोटोसिन्थेसिस गर्छ, बच्चैदेखि पढेको छ, सनलाइट हुन्छ, प्लान्ट गर्छ, अनि त्यसपछि लास्टमा फोटोसिन्थेसिस धस्काएर आउँछ, लास्टमा एल्गी आन्सर हुन्छ। सो त्यो भयो। Which of the following is the unit of electric charge? Which of the following is the unit of electric charge? भन, इलेक्ट्रिक चार्जको युनिट के हो?
Coulomb.
Coulomb sir.
Okay, coulomb, very good. So coulomb भनेको तिम्रो चार्जको युनिट भयो है, चार्जको युनिट भयो। अब एम्पियर भनेको तिमीहरूको करेन्टको युनिट भयो। सो इलेक्ट्रिक चार्ज र इलेक्ट्रिक करेन्टमा कन्फ्युज नहुनु। यो इलेक्ट्रिक त्यस्तै वर्ड दिएको हो, ठिक छ, यो इलेक्ट्रिक त्यस्तै वर्ड दिएको हो। चार्ज भयो भने कोलुम र के भन्छ तिम्रो करेन्ट भयो भने चाहिँ एम्पियर है। न्युटन भनेको योमा होइन, योमा मलाई दुईटा, ओके अप्सन सेम छ तिमीहरूको, अप्सन सेम छ ल। Which of the following is a fundamental unit? मलाई भन त, कसले भन्छ यो answer? Which of the following is a fundamental unit? यति बेसिक कुरा यो 7 क्लासमा पढाउँछ ल, यो पनि मैले भनिदिएँ।
Newton. Newton.
Very good, Newton. यति खुसी लागिरहेछ नि मलाई न्युटन। अरू अरू भन छिटो छिटो।
एम्पियर।
एम्पियर। अब च्याट जिपिटी गरेको छैन भने
फन्डामेन्टल छ युनिट यसमा सोध्दै हुनुहुन्छ कुन हो भनेर।
हो फन्डामेन्टल। अब एम्पियर।
एम्पियर सर।
अब ठिक छ, च्याट जिपिटी गर्यो त नराम्रो हो, च्याट जिपिटी गर्यो
होइन सर, भर्खरै म यो 7 युनिट यो के भन्दैछ तपाईँलाई, फर्स्ट युनिट छ नि साइन्टिफिक स्टडी, यो पुरै गरेछु, डेराइभ यो फन्डामेन्टल वाला गरेछु।
होइन म जस्ट भनिरहेको छु because I don't know.
A
मैले एउटा कुरा भनिरहेको छु कि च्याट जिपिटी गर्यो ठिकै छ,
होइन, मेरोमा डाउनलोड पनि छैन च्याट जिपिटी, मेरोमा प्रिमियम त मिलेको पनि छैन मलाई।
ल it's okay होइन, गरेनौ त्यो पनि राम्रो छ, गर्यो त्यो पनि राम्रो छ। अब आफैले बुझ। हेर, तिमीहरूलाई फन्डामेन्टल युनिट भनेर 7 क्लासको बच्चाको फर्स्ट क्लासको फर्स्ट पानाको पेज पल्टाऊ होइन, 7 देखि 8 को, त्यहाँ के हुन्छ 7 फन्डामेन्टल युनिट हुन्छ, 7। हाम्रो पुरै फिजिक्स, हाम्रो अब मैले गफ हान्न थाल्यो भने होइन, तिमीहरूले बुझाउन थाल्यो पुरै फिजिक्सको वर्ल्ड होइन, पुरै फिजिक्स भनेको तिम्रो यो 7वटा फन्डामेन्टल युनिटले बनेको छ क्या।
हो।
भनेपछि थाला फर अ रिजन तिमीहरूको लागि होइन, होइन 7 फन्डामेन्टल युनिट तिमीहरूको मास हुन्छ, लेन्थ हुन्छ होइन, लेन्थ हुन्छ, टाइम हुन्छ, अनि त्यसपछि के भन्छ तिम्रो एमाउन्ट अफ सब्सटान्स हुन्छ, एमाउन्ट अफ सब्सटान्स हुन्छ, त्यसपछि 5 नम्बरमा तिम्रो के हुन्छ टेम्परेचर हुन्छ, अनि करेन्ट हुन्छ र लुमिनियस इन्टेन्सिटी हुन्छ, लुमिनियस
हो, लुमिनोसिटी इन्टेन्सिटी हुन्छ।
इन्टेन्सिटी हुन्छ। ल मासको युनिट तिमीहरूलाई थाहा छ केजी, यसको मिटर, यसको सेकेन्ड, यसको तिम्रो केल्भिन, यसको करेन्टको एम्पियर,
सेकेन्ड, यसको करेन्ट अनि यसको
क्यान्डेला, ठिक छ।
क्यान्डेला माथिको मोल, एमाउन्ट अफ सब्सटेन्सको मोल।
हो त मैले यहाँबाट के भन्न चाहेको छु, फिजिक्सको जुन छ नि म्याक्सिमम फिजिक्समा युज हुने सबै हो, यो बाहेक एमाउन्ट अफ सब्सटान्स जुन छ यो केमिस्ट्रीको दुनियाँ हो, ठिक छ, मोलवाला
हो सर, केमिस्ट्रीमा 1 मोल is equal to यति यति भनेर सोध्छ।
हो। त त्यो पनि बेसिक साइन्स हो। ल यति भइसकेपछि तिमी हेर, फोर्स भनेको तिम्रो के हो? फोर्स भनेको मास इन्टु एक्सिलरेसन हो। मास हेर, त्यसै लागि KG into meter into second, लास्टमा यो ultimately meter per second square, लास्टमा यो के तिनवटा युनिटले बनेको छ। सो हाम्रो न्युटन जुन छ नि, Newton is the derived unit, volt is a derived unit, coulomb is a derived unit, एम्पियरबाट derive हुन्छ। के हुन्छ? एम्पियर इन्टु टाइम हुन्छ। कोलुमको युनिट के हुन्छ? कोलुमको चार्ज is equals to यति, अब ampere into second, ampere into second is a coulomb. So coulomb भनेको के हो? डेराइभ्ड युनिट, मतलब डेराइभ भएको छ क्या, योहरू मिलेर, यिनीहरू मिलेर बनाएको छ क्या।
फोर्सलाई कसरी बनायो? मासले, लेन्थले र टाइमले। फोर्सलाई कसरी बनायो? मासले, लेन्थले र टाइमले, यो सबैले मिलेर फोर्सलाई बनाएको छ, बुझ्यौ? फन्डामेन्टल यो सातटा छ, यो तिनटाले कसरी कसरी केजीलाई केजी र मिटरले मल्टिप्लाई गरियो एकअर्कालाई, त्यसपछि डिभाइड गरियो सेकेन्ड स्क्वायरले, दुईपल्ट सेकेन्डले डिभाइड गर्यो, तब फोर्स बनाएको छ क्या। यसरी फोर्स बनेको छ म्याथमेटिकल्ली हेऱ्यो भने। सो यो कुरा हो। मैले धेरै दिनदेखि तिमीहरूलाई यो फन्डामेन्टल बोल्न खोजिरहेको थिएँ तर बोली भनेर तिमीहरूलाई थाहा होला भनेर छोडिरहेको थिएँ क्या। ल, सो तिम्रो अहिलेको आन्सर के हुन्छ हाम्रो? Not a electric charge, A unit of electric charge, so coulomb. ठिक छ, सो सक्यो। अब यो बाहेक केही पनि छैन, अब सबै इङ्ग्लिसतिर होला है तिमीहरूको। कसैलाई डाउट छ अहिलेमा?
होइन सर।
के ल सब ठिक छ। ए यसमा चाहिँ आन्सरै लगाएको छैन मैले। 100/9। ल, नन लिभिङ कम्पोनेन्ट प्लाज्मा हुन्छ, थाहा छ नि?
Yes.
प्लाज्मामा सेल नभएको कारणले गर्दा तिम्रो के हुन्छ? नन लिभिङ कम्पोनेन्ट हुन्छ। र जेनरली क्रोमियमको जति पनि कम्पाउन्डहरू छ त्यो सबै के हुन्छ? ग्रिन हुन्छ, क्रोमियम र निकलको। अब त्यो एक्स्ट्रा कुराहरू तिमीहरूलाई भनिदिइरहेको छु। एउटा जेनरल फर्मुला के, ग्रिन कलरको कम्पाउन्ड, निकलको कम्पाउन्ड कस्तो बनिरहेको छ भनेर सोध्यो भने तिमीहरूले ग्रिन भन्न सक्छौ, या फिर निकलको के हुन्छ? जेनरली के हुन्छ? ग्रिन हुन्छ। ओके, अनि अस्ति भनिसकेको थिएँ मैले केमिस्ट्री पढाउँदा व्हाइट कलरको कम्पाउन्ड कस्तो हुन्छ, ब्ल्याक कलरको कस्तो हुन्छ। ल, सो यसमा 100/9 वाला अपडेट गर्नु भएको छ भने ठिक छ हैन। ल त्यही हो, अहिले अपडेट भएको छैन। ल 100/9 वाला अघि भनेको थिएँ मैले, कति नम्बर क्वेसन थियो। ल यो यही इनकरेक्ट राखेको छ। ल 100/9 यो चाहिँ अपडेट गरिदिन्छ तिमीहरूलाई, क्वेसन नम्बर 27। ठिक छ कुरा। ल नेक्स्ट सेटमा जाउँ। अब मोडेल सेट हामीले के गर्ने हो? 2 गर्छौँ। ल Kathmandu model college model set 2। यो भनेको कतिमा छ भने 61 देखि छ। ल 61, यो त म्याथ छ। ल 61, 1 पास्कल is equal to कति हुन्छ? अहिले भर्खर भने अब तिमीहरूले बोलो बोलो।
Slash m square. Newton slash m square.
Okay, so Kathmandu
1 newton meter square.
दुईजनाले आन्सर भनिसक्यो। Kathmandu model set 2, Kathmandu model college है, model set 2। So question number 61 मा pressure is equals to force per unit area क्वेसनले सोधिरहेको छ। 1 पास्कल के हो? 1 पास्कल भनेको 1 न्युटन, 1 यो meter square. So 1 pascal is equals to ultimately के आउँछ? 1 न्युटन पर मिटर स्क्वायर। ठिक छ। सो आन्सर के भयो? तिमीहरूले अघि नै भनिसकेका छौ, यसमा धेरै टाइम नलिने। कसैलाई लागिरहेछ न्युटन पर मिटर हुन्छ अप्सन सी? एनिवन?
होइन।
होइन।
लागिरह कसैलाई यो पनि लागिरहेछ कि 1 डाइन पर सेन्टिमिटर स्क्वायर हुनुपर्ने हो? किनभने अप्सन ए कसैलाई लागिरहेछ भने त्यो जेन्युन कन्सर्न हो क्या। ठिकै तिमीले सोचेको गलत होइन, र त्यसमा अलिकति के चेन्ज गर्नुपर्छ भनेर म भनिदिन्छु। कसैलाई लागेको छ भने भन्ने, छैन भने म अगाडि बढ्छु। 1 pascal equal to 1 dyne per centimeter square, किनभने डाइन भनेको पनि फोर्सको युनिट हो, सेन्टिमिटर स्क्वायर पनि हो।
यस युनिट।
एक्ज्याक्टली यो के छ? सिजिएस युनिट छ। र तिमीलाई 1 पास्कल जुन छ त्यो एसआई युनिट छ, हो कि होइन?
यस।
एसआई युनिट छ। सो 1 डाइन सेन्टिमिटर स्क्वायर हुँदैन। कहिले काहीँ के हुन्छ भने तिमी धेरै पढ्यौ भने more you study more confusion हुन्छ क्या, धेरै पढ्यो भने धेरै कन्फ्युजन हुन्छ, ठिक छ?
हो, यो कुरा त ठिक भन्नुभयो।
हो, सो के हुन्छ भने अब तिमीहरूले डाइन पढाएको छौ, ए फोर्सको युनिट हुन्छ, सेन्टिमिटर स्क्वायर हुन्छ होइन, अनि पढाएको छौ लास्टमा अप्सन एमै हालिदिएको छ फेरि dyne per centimetre square, option A नै हेऱ्यो, तलमाथि केही हेरेन, अप्सन ए धस्काएर आयो, यस्तो गल्ती पनि गर्छन्। त त्यो मेरो काम के हो भने तिमीहरूलाई सचेत गर्ने, यस्तो मिस्टेक्सहरू स्टुडेन्टहरूले गर्छन् र मैले देखा पनि छु। सो तिमीहरूलाई मैले भनिदिएँ बेस्ट अफ my experience. ल अब यो क्वेसन फेरि कन्ट्राडिक्टरी छ, अस्तिको एउटा तिमीहरूको कन्ट्राडिक्टरी छ र यसको आन्सर भन के हुन्छ पहिला, त्यसपछि म भन्छु के छ कस्तो छ। ल भन, कसैले आन्सर भन। सिद्धि मिश्रा, हिमांशु, मनोज, एन्जल, अनुष्का, को को छ सब, सुलभ कर्ण।
Sir.
Hyperbolic.
हजुर,
हाइपरबोलिक.
Circular.
Hyperbolic त नहोला, हाइपरबोलिक ब्लन्डर हो, hyperbolic
A number sir.
Parabolic.
Parabolic. ल प्याराबोलिक हुन सक्यो, प्याराबोलिक हुन सक्यो। अरू
Sir, A number circular.
Circular पनि ब्लन्डर हो। ल यसमा सर्कुलर भन्दा सर्कुलर हुँदैन क्या, बसबाट तिमीले जब के भन्छ, if a ball is release from a bus होइन, the bus will appears to hits the ground. यहाँ हेर, appears to hits the ground following the path. अब सर्कुलर पनि हुँदैन है, सर्कुलर पनि हुँदैन, हाइपरबोलिक पनि हुँदैन। यहाँ कन्फ्युजन के छ भने म अहिले नै भनिरहेको छु, फेरि मलाई भन्न नआउनु, अहिले नै भनिरहेको छु प्याराबोलिक र स्ट्रेट लाइन, किनभने सर एक ठाउँमा त आन्सर यस्तो दिएको थियो, अहिले किन यस्तो दिनुभयो, तपाईँले पढाउनु भयो होइन। सो प्याराबोलिक पाथ र स्ट्रेट लाइन भनेको तिम्रो कन्डिसन अनुसार हुन्छ। यो क्वेसनले खुलाएको केही छैन, कन्डिसन खुलाएको छैन। मतलब के हुन्छ भने जस्तो कि तिमी इमेजिन गर, तिमी बसमा छौ, ठिक छ, तिमी बसमा छौ, तिमी के गर्यौ, बसबाट स्टोन झार्यौ र तिम्रो बस हिँडिरहेछ, बस हिँड्नु पर्यो है। यहाँ कन्डिसनमा bus will appears release from a bus, यहाँ भनेको छैन, बस चाहिँ हिँडिरहेछ, बस चाहिँ चलिरहेछ, त्यो कन्सेप्ट चाहिँ तिमीहरूले बसाउनु पर्यो। सो बस चलिरहेछ, तिमी हिँड्या के भन्छ बसमै छौ र पत्थल झार्यो, तिम्रो साथी के छ बाहिरतिर उभ्या छ, तिम्रो साथी के छ बाहिरतिर उभिएको छ। र जब तिमी पत्थल झार्छौ नि त तिमीले कस्तो हेर्छौ भने तिमीले हेर्छौ स्ट्रेट लाइन, तिमीले हेर्छौ के स्ट्रेट लाइन, र तिम्रो साथीले हेर्ने कसरी हो भने parabolic. So you are in moving bus. अहिले नै म क्लियरली भनिरहेको छु, सुन राम्रोसँग, मुभिङ बस अनि and your friend standing outside. At that instant you drop a ball, you drop a ball. Then त्यो कन्डिसनमा के हुन्छ भने you see straight path, your friend parabolic path, parabolic path. So हेर क्लियर छ अहिले, यति बुझ, तिमी बसमा छौ, तिमीले पत्थल झार्यौ भने तिमीले स्ट्रेट लाइन नै हेर्छौ, बस चाहिँ मुभिङ हुनु पर्यो। अब बसै मुभ भइरहेको छैन भने पुरै छुट्टै भयो, तब दुवैजनाले स्ट्रेटै हेर्छौ। हेर त्यो बेला दुवैजनाले के गर्छौ, स्ट्रेट नै हेर्छौ अगर बस मुभिङ छैन भने। अब मुभिङ भइरहेछ बस, तिमीले झार्यौ, त्यो बेला तिमीले स्ट्रेट हेर्छौ र तिम्रो साथीले के हेर्छ, प्याराबोलिक हेर्छ। त्यसको कन्सेप्ट के हो भने अब बस 5 मिटर पर सेकेन्डले हिँडिरहेछ, तिमी पनि 5 मिटर पर सेकेन्डले हिँडिरहेछौ। के भन्छ, जब तिमी ड्रप गर्छौ त्यसको पनि होरिजेन्टल के नाम छ, स्टोनको पनि होरिजेन्टल भेलोसिटी तिम्रो 5 मिटर पर सेकेन्ड हुन्छ। सो दुवैजना 5 मिटर पर सेकेन्डको स्पिडले गइरहेछौ भने तिमीलाई स्ट्रेट लाइन देखिन्छ। र तिम्रो साथी के छ, तिम्रो साथी त 0 मिटर पर सेकेन्डको भेलोसिटीमा छ, उभ्या छ, स्ट्यान्डिङ छ। सो उसले के हेर्छ भने हेर, अब उसको भेलोसिटी के थियो अरे? 5 मिटर पर सेकेन्ड थियो स्टोनको, र तिम्रो साथीको 0 छ। त उसलाई त ग्राभिटीले पनि तान्छ नि, जब तिमीले छोडिदियो भने हातबाट उसलाई त ग्राभिटीले पनि तान्छ, भनेपछि उसको मोसन यस्तो हुन जान्छ, यस्तो हुन जान्छ। So this is a parabolic path. तिम्रो साथीले के हेर्छ? प्याराबोलिक पाथ हेर्छ। र तिमी जब बसमा छौ त उसको 5 मिटर पर सेकेन्ड, स्टोनको 5 मिटर पर सेकेन्ड हुन्छ, तिम्रो पनि 5 मिटर पर सेकेन्ड हुन्छ। तिमीलाई के लागिरहेछ भने मेरो स्टोन मसँगै हिँडिरहेछ जस्तो लाग्छ क्या, जबसम्म त्यो जमिनमा खस्दैन। सो तिमीलाई के हेर्छौ भने स्ट्रेट लाइन हेर्छौ। यो कुरा तिमीहरूसँग क्लियर हुनु पर्यो क्या, ठिक छ। अब हामीले यहाँ च्यालेन्जिङ के छ भने प्याराबोलिक लिने कि स्ट्रेट लाइन लिने। त्यसो भए हामीले त दुईटा थाहा पाइसक्यो कुरा कुन बेला के हुन्छ, र यो क्वेसनले त क्लियर गरेको छैन। त फिजिक्समा जहिले पनि कुनै कुराको रिफरेन्स लिनु पर्यो भने याद राख यो कुरा, यो भनेको रामबान भनिरहेको छु तिमीहरूलाई। जहिले पनि यही कुरा, जस्तो कि change in velocity final minus initial गर्छौ, त्यस्तै यो रामबान हो। कहिले पनि फिजिक्समा चाहे साइन्समा कहिले पनि कुनै कुराको रिफरेन्स लिइरहेको छौ भने तिमीले के गर्छौ? ग्राउन्डको रिफरेन्स लिन्छौ। जहिले पनि कुनै कुरा अनस्टेबलको लिँदैनौ, स्टेबिलिटीको लिन्छौ। ग्राउन्ड भनेको हाम्रो जिरो पोटेन्सियल एनर्जी हो। अब यो कुराहरू के बोलिरहेको छु त्यो छोडिदेऊ। अहिले के भने ग्राउन्ड भनेको जिरो पोटेन्सियल एनर्जी हो भनेको एउटा स्टेबल कन्डिसन हो। भनेपछि जहिले पनि हामी के गर्छौँ भने ग्राउन्डको कन्डिसन लिन्छौँ। त ग्राउन्डमा को उभिया छ? तिमी कि तिम्रो साथी? तिम्रो साथी, तिम्रो साथी। सो तिमी आफ्नो साथीको रिफरेन्स अगर मेन्सन गरेको छैन भने, मेन्सन गरे क्वेसनले मेन्सन गरेको छैन, तिमीले हेर्ने कि तिम्रो साथीले हेर्ने? त्यो बेला तिमीले आफ्नो साथीको रिफरेन्स मानेर प्याराबोलिक चुज गर्छौ। कसैलाई क्लियर छ? कसैलाई डाउट छ? र तिम्रो रिफरेन्स सोध्यो भने यसले।
सर,
हजुर
अलिकति डाउट छ मलाई।
भन न, भन भन। अब तिमीले भन न, भन, तिमीलाई के लागिरहेछ भने तिमी बसबाट जुन हिँडिरहेछौ भने मैले पनि त स्टोनलाई तलतिर झरेको देख्न सक्छु भनेर कि अर्को केही डाउट छ?
डाउट छ मलाई। हो।
हो, एक्ज्याक्टली, I know, मलाई त्यो कन्डिसन आउन सक्छ, त्यस्तो देखिँदैन के तिम्रो होरिजेन्टल भेलोसिटी, तिम्रो भेलोसिटी तिम्रो त्यस्तो देखिँदैन भनेर बुझ। अब त्यसको लागि प्रोजेक्टाइल मोसनको क्लियर कन्सेप्ट हुनु पर्यो। प्रोजेक्टाइल मोसन पढाएको छौ? मलाई थाहा, मैले एक्सपेक्ट गरेको थिएँ क्या तिमीले अब कसैले अगर सोध्न चाहन्छ भने त्यस्तो प्रब्लम सोध्न सक्छ कि बस्या त म तल त त्यो पनि झर्छ, ग्राभिटी त म हेर्छु नि, अभियसली लाग्छ त्यस्तो।
होइन सर। हो।
र त्यसको लागि प्रोजेक्टाइल मोसन क्लियर कन्सेप्ट छ भने त्यो बुझ्छौ। त्यसको लागि यो क्वेसन कहाँ हो? प्रोजेक्टाइल मोसनको क्वेसन हो, 10 क्लासको क्वेसनै होइन। तर पनि मैले के गरेँ, आफ्नो तर्फबाट जति तिमीलाई बुझाउन सकेँ त्यति मैले बुझाइदिएँ, ठिक छ। अहिलेलाई के बुझ भने हेर्दैन, मैले मात्रै हेर्छु। हेर दुवै कन्डिसनमा तिम्रो के फेरि बुझाउन मन लाग्छ, फेरि टाइम जान्छ। ल अहिले लागि यति बुझ क्या कि मैले हेर्दिनँ भनेर तिमीले मलाई म्यासेज गर्दा हुन्छ। ल त्यति बुझ, पछि यो क्लास अरूको फेरि क्लास गइहाल्छ टाइम, मेरोबाट 2-2 घन्टाको टाइम जान्छ क्या।
हुन्छ। हुन्छ हुन्छ।
ल which one of the following is a form of energy? Form of energy के छ? लाइट, अहिले भर्खर गरे।
हो।
ल what is the dimension of gravitational constant?
Light.
के हुन्छ ग्राभिटेसनल कन्स्ट्यान्टको डाइमेन्सन? ग्राभिटेसनल कन्स्ट्यान्टको डाइमेन्सन के हुन्छ? अब यो पढेकै छैन तिमीहरूले त बोल्छौ कसरी होइन, गाह्रै छ। तर तिमीहरूलाई यति थाहा छ ग्राभिटेसनको युनिट के हुन्छ? एसआई युनिट भन मलाई। यो त थाहा छ, डाइमेन्सन थाहा छैन। के हुन्छ?
Newton meter per kg square.
Newton meter
Meter square per kg square.
हो, newton meter square per kg square, newton meter square per kg square. So तिम्रो के अहिले लेखौँ पहिला G M1 M2 by R square भनेर होइन।
KG.
सो यो भनेको तिम्रो के हुन्छ?
हो।
Newton meter square per kg square हुन जान्छ। सो तिमीले अहिले के गर्नु पर्यो भने यहाँ हेर, न्युटन भनेको फन्डामेन्टल हो होइन नि? हो कि होइन? न्युटन फन्डामेन्टल हो?
होइन सर, फन्डामेन्टल कहाँ हो?
हो। सो फन्डामेन्टल छैन भने तिमीले यसलाई फन्डामेन्टलमा लग्नु पर्यो पहिला। न्युटन भनेको के हुन्छ? KG meter per second square.
square. Square. अनि यो मिटर स्क्वायर र यो केजी स्क्वायर। अब यसलाई सल्भ गर्यो भने के आउँछ? केजीको पावर -1 आउँछ, अनि मिटरको पावर तिम्रो 3 आउँछ, अनि यसको पावर -2 आउँछ कि आउँदैन?
हो।
हो, आउँछ। यति कुरा त तिमीहरूलाई, अब तिमीहरूलाई डाइमेन्सन थाहा छैन त मैले अब डाइमेन्सन पढाउनु भन्दा तिमीहरूलाई 10 क्लाससँग जोडेर हो।
थाहा छ डाइमेन्सन।
अब तिमीहरूले के गर्नु पर्यो भने केजीलाई जहिले पनि डाइमेन्सन युनिटमा हामीले यसरी लेख्छौँ।
हो।
अब डाइमेन्सनमा केजीलाई जहिले पनि यम लेख, मिटरलाई यो मिटर हो है, स्मल यल लेख्ने, अनि टाइमलाई के गर्ने हो भने टी लेख्ने, ठिक छ।
यम। यल। हो। टी। हो।
टाइमलाई के गर्ने हो भने टी लेख्ने,
टी लेख्ने।
ठिक छ। सो अब तिमीले के गर, जति त्यहाँ गिभेन छ नि त्यसलाई के गर, रिप्लेस गर, त्यसलाई के गर, रिप्लेस गर। केजीलाई के गर्ने, यम पर गर्न सक्यो, रिप्लेस गर्न सक्यो छैन, अनि मिटरलाई यल लेख्न सक्यो, यल क्यू।
हो। हो। क्यू।
सो अनि सेकेन्डलाई के लेख्न सक्यो?
टी माइनस।
सो कुन अप्सन मिलिरहेछ त्यो हुन्छ आन्सर, अप्सन ए।
हो।
सो यो याद भयो भने अब तिमीहरूलाई लेभलमा अगर इक्जामिनरले यति हिम्मत गर्न सक्छ कि मैले यो स्टुडेन्टहरूलाई ग्राभिटेसनल कन्सट्यान्ट सोध्छु भनेर, यति त्यसको डाइमेन्सन सोध्न सक्छु भनेर हिम्मत गर्यो भने त्यस्तो मान्छेले तिमीहरूलाई फोर्सको डाइमेन्सन पनि सोध्न सक्छ। सो फोर्सको डाइमेन्सन पनि थाहा पाऊ, MLT -2, किनभने यो एम भनेको केजी भयो, यल भनेको तिम्रो मिटर भयो, यो पर सेकेन्ड भयो।
हो। लेन्थ।
अब त्यस्तो भयो भने तिमीलाई प्रेसरको पनि, प्रेसर भन्दा पनि पावर धेरै सोध्छ ल, पावर, त्यसले पावर सोध्ने पनि हिम्मत गर्न सक्छ।
टाइम। प्रेसर।
अब काम के भयो तिमीहरूको, यहाँ मैले गर्ने होइन, तिमीहरूको काम भयो निकाल।
हामीहरू गर्ने।
पहिला यसलाई के गर भने, पहिला फर्स्ट स्टेप के हुन्छ तिमीहरूको, पहिला यसलाई फन्डामेन्टलमा लग, फन्डामेन्टलमा लगेर सल्भ गर, अनि त्यसपछि भ्यालु रिप्लेस गरिदियो, त्यति हो।
हो।
सो पावर भयो, फोर्स भयो, एकदम इम्पोर्टेन्ट। पावर भन्दा पनि अलिकति बढी इम्पोर्टेन्ट भनेको वर्क, एनर्जी, हिट, ठिक छ। यसको पनि डाइमेन्सन सोध्न सक्छ, यो पनि तिमीहरूको काम भयो, किनभने ल छोडिदियो, तिमीहरूको काम भयो है।
ए।
फोर्स, पावर, वर्क, एनर्जी अनि हिट, अरू केही छ त्यस्तो तिमीहरूलाई? ल यति नै राख, अरू केही भयो भने फर्दर डिस्कसन गरौँला।
हुन्छ। सबैजना गायब भयो।
सबैजना किन गायब भयो?
रिजल्ट देख्न गयो होला।
हो।
हजुर के भयो?
रिजल्ट देख्न गयो होला।
ए रिजल्ट आयो तिमीहरूको?
त्यही आइ नै रहेको छैन, अघिदेखि पाएको हेरेको छु, खालि कमिङ कमिङ छ।
होइन।
ए
यही हेर्ने नि हामी लाइभ कहाँ गइरहेछ केटा?
हो।
भनेको थियो 6 बजे आउँछ, त्यही भइहाल्यो।
लाइभ हेर्ने। 6:30 भयो।
सँग त पनि माग्यो अनि दिएन उसले रिजल्ट।
आज आउँदैन यार, मलाई लागिरहेछ आज
हो।
बिस्तारै बिस्तारै टाइम
आउँदैन।
मैले भनेको थियो आज आउँदिन।
अफि
ऊ आउने I आउँछ भने पनि राति आउँछ।
एकछिन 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 म्युट गर। तिमीहरूको के छ भने धेरै टेन्सन नलिऊ, आइहाल्छ होइन। अहिले अफिसियली आएको छैन, तिमीहरूलाई अफिसियली चाहिँ मैले सुने अनुसारले थर्ड विक भनेको थियो। सो बिस्तारै बस, धेरै धेरै मुटु ढकढक गर्नु पर्दैन, यस विकै रिजल्ट हो, अहिले धेरै कुरा रिजल्ट आउन बाँकी छ।
हुन्छ।
सो त्यति टेन्सन लिनु पर्दैन है, त्यति डराउनु पर्दैन। सबैको रिजल्ट राम्रो हुन्छ, यस सबैको गएको छ नि राम्रो, सबको आउँछ ए प्लस, ए प्लस ए सबको आउँछ। अगर कसैले अब अलिकति बिगारेको छ भने अब भित्रबाट थाहा छ भने त्यसको बिग्रिला, र तिमीहरूलाई लागिरहेछ भित्र मनबाट भने मेरो एभरेजली पनि राम्रो गएको छ भने तिमीहरूको ए र ए प्लस त आउँछ आउँछ। अलिकति यहाँ गर होइन फोकस, अब सक्न आँटेको छ ल, यो 4-5 वटा मात्रै क्वेसन छ। The value of acceleration due to gravity on a planet having a mass and a radius twice those of the earth is, twice those of the earth is के हुन्छ भन त?
अँ।
यो कन्डिसनमा के गरेको छ भने मासलाई पनि डबल गरेको छ, रेडियसलाई पनि डबल गरेको छ, हो कि होइन?
हो।
सो कति हुन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी? तिम्रो के हुन्छ भने G equals to GM by R square हुन्छ। अब तिम्रो के छ भने जी ड्यास जी बाई यो डबल भयो, मासलाई के गर्यो डबल गरिदियौँ हामीले, जी भनेको 2m भयो अनि यो 2r square भयो, जुन भनेको तिम्रो जी ड्यास is equals to के हुन जान्छ GM by
4r square हुन जान्छ। यो भनेको हाफ हुन्छ तिम्रो, जी बाई टू हुन्छ। सो 9.8लाई तिमीले यसलाई डिभाइड गर्यो भने 4.9 हुन्छ।
टू।
यही क्वेसन तिमीहरूको होइन, यही क्वेसन, यस्तै क्वेसन के गरेको थियो भने IOM teaching hospital, IOM teaching hospital medical entrance MBBS इक्जाममा सोधेको थियो। तर कसरी सोधेको थियो भने यसमा के गरेको थियो भने मासलाई हाफ गरिदिएको थियो, मासलाई हाफ गरिदिएको थियो र रेडियसलाई पनि हाफ गरिदिएको थियो। अप्सन सेम थियो, पुरै सेम थियो अप्सन, ठिक छ। 0, 9.8, 19.6। त्यो बेला के हुन्छ भने रेडियस हाफ र मास पनि हाफ, त्यसलाई काट्यो भने डबल हुन्छ क्या यो, बुझ्यौ?
हो।
एउटा भाइले हिजो कि अस्ति नै मलाई सोधेको थियो क्या, ठ्याक्कै यही क्वेसन सोधिरहेको थियो। अब यति क्वेसनहरू पनि कुनै बेला कन्फ्युज हुन्छ क्या। सो तिमीहरू यति मनमा ढुक्क भएर बस कि अहिलेदेखि नै तिमीहरू मेडिकल इन्ट्रान्सको लागि रेडी भइरहेको छौ क्या। हल्का हल्का म तिमीहरूलाई कन्सेप्ट दिइरहेको छु होइन, सो तिमीहरू अहिलेदेखि नै रेडी भएर बस, किनभने यस्तो यस्तो क्वेसनहरू इजी इजी क्वेसन हो क्या। 10 क्लासको बच्चाले सल्भ गरिरहेको छ भने उनीहरूलाई गाह्रो लाग्छ क्या। कुनै कुनै बेला के हुन्छ भने राम्रोसँग पढ्दैन, पछि गाह्रो हुन्छ। र त्यो टाइमिङ हो ल, सबको आफ्नो आफ्नो टाइमिङ हुन्छ। सो भित्रबाट बस राम्रोसँग, पढाएको कुराहरूलाई पढ, कुनै कुरा इन्ट्रान्स पनि गाह्रो हुँदैन, केही पनि हुँदैन, सब राम्रो हुन्छ, बिस्तारै पढ्दै जाने। तर एउटा कुरा के हुन्छ भने टिचर गाइडेन्स, जसले तिमीलाई कुन बेला के कन्फ्युजन हुन्छ सोच, तिमीलाई सोच्नु, जस्तो कि तिमीलाई कुनै कन्फ्युजन हुन्छ त्यो बेला पहिला टिचरले नै बुझोस् क्या तिमीलाई कस्तो कन्फ्युजन भइरहेछ, त्यस्तो कुराहरूलाई पहिला नै प्रोभाइड गरिदियोस्। ल यसको भन answer. Celsius and Fahrenheit scale कहाँ कोइन्साइड हुन्छ? -40 डिग्री सेन्टिग्रेड फेरेनहाइटमा।
हो।
मैले अस्ति भनेको थिएँ -40 degree centigrade or -40 degree Fahrenheit, जेसुकै भयो भने त्यही हो।
हो। सेल्सियस।
ल mercury use in liquid thermometer because it has के हुन्छ? Because it has के हुन्छ? कसले भन्छ मलाई? सिद्धि मिश्रा को होस्ट, भन भन।
के एक सेकेन्ड।
क्वेसन स्क्रिनमा छ त, हेर न।
तिमी यो I think त्यो स्ट्याम्प मात्र ठिक छ कि यो फेरि अर्को स्ट्याम्प हाल्न ठिक हुँदैन I guess, छोडिदेऊ, त्यो एउटावाला मात्र ठिक देखिरहेको सर्कलवाला।
Low specific heat capacity.
यसमा हटाइदियो, यतिकै रहन, यतिकै सिम्पल ठिक देखिरहेको छ, यतिकै रहनु त।
Low specific heat capacity अनि कन्डक्टिभिटी हाई हुन्छ।
लो स्पेसिफिक हो, low specific heat and high conductivity. Mercury is used in liquid thermometer because it has low specific heat and high conductivity.
ठिकै देखिरहेको।
Okay, so low specific heat and high conductivity हुन्छ तिमीहरूको। अनि अरू अरू मर्करीको के फिचर हुन्छ? साइनी हुन्छ मर्करी, मर्करी साइनी हुन्छ होइन, साइनी एपेरेन्सको हुन्छ, ग्लासमा वेट गर्दैन, ग्लासलाई वेट गर्दैन, यो कुराहरू पनि हुन्छ नि त, हो कि होइन?
हो।
सो त्योहरू पनि याद राख। Calorimeter is the quantitative measure of, quantitative के हुन्छ? हिट एनर्जी कि हिट एक्सचेन्ज कि टेम्परेचर कि temperature difference?
Heat energy sir.
Heat energy भन्दा पनि अब ठिक छ, हिट एनर्जी सोध्न सक्यो, सोध्यो राम्रो कुरा हो होइन, किनभने सोध्नुपर्छ क्या।
हो।
अब हेर हिट एनर्जी सोध्यो, हाम्रो प्रिन्सिपल अफ क्यालोरिमिटरमा के पढ्छौँ हामीले? Heat loss equal heat gain भनेपछि heat loss equal to heat gain भनेपछि हिट एक्सचेन्ज कति गरिरहेछ दुईटा सब्सटान्सले।
Lost by heat gain.
सो क्यालोरिमेट्रीले के दिन्छ भने हिट एनर्जी भन्दा पनि करेक्ट वर्ड के छ यहाँ? हिट एक्सचेन्ज छ है। ठिक छ, ठिक छ नि?
हुन्छ सर।
हिट एक्सचेन्ज भनेको तिम्रो के हुन्छ भने हिट लस भनेको heat loss equal to heat gain, मतलब दुईटा अब्जेक्टलाई तिमीले कन्ट्याक्टमा राख्यौ भने एउटाले लस गर्छ र एउटाले गेन गर्छ। हायर टेम्परेचर भयो भने उसले लस गर्छ, जो कोल्ड भयो भने त्यसले गेन गर्छ, हो कि होइन? So heat loss equal to heat gain भयो। अब heat energy Q is equals to heat energy त हो, यो एनर्जी त हो, तर एक्सचेन्जको कन्सेप्ट दिइरहेको छ, कति लस गर्यो कति गेन गर्यो त्यो नै हुन्छ, लस र गेन इक्वल हुन्छ, त्यसको प्रोपर्टी सो गर्ने हो क्या।
हो।
सो बेस्ट अप्सन के हुन्छ यहाँ? अप्सन बी है। Specific heat capacity of substance depend upon material of substance. हिजो मैले भने स्पेसिफिक हिट क्यापेसिटी भनेको कसैको के हुन्छ? क्यारेक्टर हो, नेचर हो, जहाँसुकै भए पनि जेसुकै भयो भने माससँग डिपेन्ड पर्दैन।
टेम्परेचरसँग डिपेन्ड पर्दैन, हिट सप्लाईसँग डिपेन्ड पर्दैन, यो म्याटेरियल हो। अब वाटरको स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ?
42,000, 42,200।
4200.
वाटर स्पेसिफिक हो, भेरी गुड।
4200 हुन्छ।
अब हेर, specific heat capacity of water तिमीहरूलाई थाहा छ 4200 के हुन्छ, युनिट के हुन्छ? Joule per kg per degree,
Per kg degree Celsius.
joule per kg per degree
Degree Celsius.
Kelvin हैन? एसआई युनिटमा लेख्नु पर्यो नि त अहिलेलाई, हो कि होइन?
ए अँ, yes sir, yes sir.
SW भयो तिम्रो त्यो, अनि आइसको पनि थाहा हुनु पर्यो। अब यही क्यालोरीमा के भन्छ सिजिएस
उसको आधा गरिदियो।
1 क्यालोरी, यस्तो त हामीले एमसिक्यू पनि गरेका थियौँ अस्ति, ग्राम पर केल्भिन पनि भन्न सक्यो, डिग्री सेन्टिग्रेड। एउटा कुरा म भनिदिइरहेको छु, degree centigrade is not a CGS unit. Degree centigrade is not a CGS unit, it is a most commonly used unit. जस्तो कि हामीहरूले डिग्री सेन्टिग्रेड जेसुकै नापे पनि डिग्री सेन्टिग्रेड भन्छ र स्ट्यान्डर्ड वेमा त्यसलाई नाप्दैन। के अब भन, जस्तो कि हामीहरूलाई बुखार लाग्यो भने 102 डिग्री बुखार भन्छ, 104 डिग्री बुखार भन्छ, त्यो फेरेनहाइटमा स्केलमा नाप्ने हो। सेल्सियसमा नर्मल वेमा हामीले नाप्छौँ र एसआई युनिट के हुन्छ? केल्भिन हुन्छ। सिजिएस युनिट अब तिमी
यो ठिक छ, अर्को लागि ठिकै छ।
ल, अब त्यसपछि तिमीहरूले मर्करीको एसआई युनिट थाहा पाऊ है, मर्करीको एसआई युनिट थाहा पाऊ, अनि 0.9 calorie per gram per degree centigrade भनेर हुन्छ हो। मर्करीको थाहा पाऊ। यसको थाहा पाइसकेपछि मैले अस्ति भनेको थिएँ तिमीहरूलाई हाइड्रोजनको कति हुन्छ? 3 calorie per gram per degree centigrade or Fahrenheit, ठिक छ कि छैन? हाइड्रोजनको सबभन्दा बढी स्पेसिफिक हिट क्यापेसिटी कसको हुन्छ? हाइड्रोजनको। The concave lens gives an image which is, concave लेन्सले कस्तो इमेज दिन्छ? मैले भर्खर गरेको होइन, भर्चुअल अनि भर्खर गरेको क्वेसन आयो फेरि।
Virtual
The well cut diamond appear bright due to
total
bright
Person.
internal reflection.
total internal reflection. अब मलाई भन, डायमन्डको के भन्छ क्रिटिकल एङ्गल कति रे?
24.
24, very good. त्यो चाहिँ थाहा हुनु पर्यो, कहिलेकाहीँ त्यो पनि सोध्न सक्छ। अब मायोपिया इमेज is formed, मायोपियामा image form भयो, के हुन्छ? In front of retina कि बिहाइन्ड अफ रेटिना?
In front of retina.
In front.
किनभने त्यही हो, मायोपिया स्पेलिङ सानो, स्पेलिङ सानो छ भने रेटिनाको अगाडि इन फ्रन्ट।
हो।
त्यही हाइपरमेट्रोपिया भएको भए, हाइपरमेट्रोपिया लामो छ भनेपछि इमेज कहाँ जान्छ? लामो ठाउँसम्म फर्म हुन्छ। ल, image is formed in front of the retina. In electric charge at rest produce के हुन्छ? इलेक्ट्रिक चार्ज रेस्टले के प्रड्युस गर्छ, कस्तो प्रड्युस गर्छ भन आन्सर यसको मलाई। इलेक्ट्रिक चार्ज रेस्टमा छ भने के कस्तो के फिल्ड प्रड्युस गर्छ? Electric field, magnetic field, localize electric field and magnetic field, both electric and magnetic field are radiated, के हुन्छ भन भन।
So D number.
B number magnetic field.
हो।
Electric चार्जले म्याग्नेटिक फिल्ड कसरी प्रड्युस गर्छ भन?
इलेक्ट्रिक फिल्ड नै गर्छ होला।
इलेक्ट्रिक चार्जले त इलेक्ट्रिक फिल्ड नै गर्ने भयो होइन। अब
अँ, ए नम्बर।
ओके, अब हेर म तिमीलाई एउटा कुरा भनिरहेको छु। इलेक्ट्रिक चार्ज जब स्टेसनरी छ, इलेक्ट्रिक चार्ज जब के छ स्टेसनरी छ, मतलब मुभ गरिरहेको छैन होइन, नो मोसन, नो मोसन छ भने त्यो के हुन्छ भने तिमीहरूको नो मोसन छ त्यो बेला इलेक्ट्रिक चार्जले के गर्छ भने इलेक्ट्रिक फिल्ड नै प्रड्युस गर्छ। इलेक्ट्रिक चार्जले इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ। र यस्तो सोध्न सक्छ भने तिम्रो इलेक्ट्रिक चार्ज मोसनमा छ भने, इलेक्ट्रिक चार्ज युनिफर्म मोसनमा छ भने, युनिफर्म मोसनमा छ भने के हुन्छ भने both electric and magnetic field हुन्छ। Electric and magnetic field हुन्छ है।
ठिक छ?
ठिक छ।
इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड कति बेला हुन्छ? जति बेला दुवै मोसनमा छ, युनिफर्म मोसनमा छ। र कुनै पनि कन्डक्टरमा करेन्ट पास गर्यो भने के हुन्छ? म्याग्नेटिक फिल्ड मात्रै प्रड्युस गर्छ, म्याग्नेटिक फिल्ड ओन्ली। ठिक छ? यो कुराहरू बुझिरहेको छौ कि छैन? बोल, कोही पुरै शान्त भइसक्यो।
बुझिरहेको छु सर।
ल, त्यसो भए यसको आन्सर ए भयो होइन? ल, यति भयो भने तिनवटा कुरा मैले कन्डिसन भनिसकेँ। यसमा सबभन्दा बढी इम्पोर्टेन्ट कन्डिसन भनेको तिम्रो कन्डिसन 1 र यो कन्डिसन 2 छ तिमीहरूको लेभलको लागि। खासमा यो पनि इम्पोर्टेन्ट छ, तर अहिले दुईटा कन्डिसन याद राख। ल, if a density of universe is equal to the critical density, the universe can be thought to be के हुन्छ? अगर डेन्सिटी, क्रिटिकल डेन्सिटी इक्वल भयो भने युनिभर्सको density 74, density of universe equal to density of critical भयो भने त्यो बेला के हुन्छ? Then flat हुन्छ। अनि density of universe less than तिम्रो के हुन्छ भने डेन्सिटी अफ क्रिटिकल भयो भने के हुन्छ? स्याडल टाइप हुन्छ। ठिक छ? क्रिटिकल स्याडल टाइप हुन्छ, हाइपरबोलिक हुन्छ, एक्सपान्डिङ हुन्छ, एक्सपान्डिङ युनिभर्स हुन्छ। ठिक छ? अनि density of universe greater than density of critical हुन्छ भने स्फेरिकल हुन्छ। के हुन्छ? स्फेरिकल हुन्छ। ल, त्यसो भए हाम्रो अर्थको, हाम्रो जुन युनिभर्स छ, हाम्रो युनिभर्सको डेन्सिटी कस्तो होला त? यसमा इक्वल होला कि लेस देन होला कि ग्रेटर देन होला? अगर यस्तो सोध्न सक्छ भने तिनीहरूलाई युनिभर्सको डेन्सिटी ग्रेटर छ, लेस छ, इक्वल छ, त्यो पनि सोध्न सक्छ। सो के होला आन्सर? अप्सन ए मा यो हालिदियो, अप्सन बी मा यो हालिदियो, अप्सन सी मा यो हालिदियो। The density of our universe in a following option, which of the following is correct? ल भन। मैले आन्सर पनि तिमीहरूको अगाडि नै लेखिदिएको छु, हिजो पढाएको कि अस्ति पढाएको मैले।
अपने दिमाग।
भन भन, लास्ट क्वेसन हो यो। So density of universe less than critical density भयो भने त्यो भनेको एक्सपान्डिङ युनिभर्स हो र हाम्रो युनिभर्स एक्सपान्डिङ छ। सो हाम्रो युनिभर्सको डेन्सिटी के छ? क्रिटिकल डेन्सिटी भन्दा कम छ, लेस छ। सो अहिलेको आन्सर के हुन्छ? इक्वल वाला फ्ल्याट। अब number of element arranged in 64, 61, 62, 63 के हुन्छ हेर तिमीहरूको। यो सब अब यतातिर केमिस्ट्री नै छ है, फिजिक्स छैन। त्यसो भए के डिस्प्लेसमेन्ट। ल, त्यसो भए अब सबमिट गरिदिनु।
हो।
ओके, ल ठिक छ। यति जिरो इनकरेक्ट भनेपछि यति भयो। ओके, ल अरू केही सोध्नु छ? अब जसलाई अघि कन्फ्युजन थियो त्यो के भन्छ झर्छ भनेर, त्यसको लागि चाहिँ प्रोजेक्टाइल मोसन चाहिँ बुझ्नु पर्यो है। अब अहिले त्यो प्रोजेक्टाइल मोसनको हरेक कुराहरू पढाएर मिल्दैन। सो यति हो आजको लागि। रेकर्डिङ स्टप गरिदिऊ।